धार्मिक आस्थाको केन्द्र गुम्बामा ७ लाख रुपैयाँ बढीको धनमाल चोरी। शिवसताक्षी ११ झिलझिलेमा रहेको टाँसी धार्गेलिङ गुम्बामा मंसिर २८ गते राती अज्ञात व्यक्तिबाट चोरी भएको हो। धर्म जस्तो पवित्र मन्दिर गुम्बामा ठूलो भौतिक धनमाल चोरी हुँदा धर्मनुयायीहरु चिन्तित बनेका छन्। यो कतिवटा चोरी भएको? यो चाहिँ यहाँ एउटा रहेछ हैन?
116वटामा 34वटा चोरी।
34वटा चाहिँ छैन।
कतिवटा भन्नुभयो?
34वटा।
34वटा। 116वटामा 34वटा चोरी भयो है।
100वटा भित्र
34वटा चाहिँ छैन, हरायो।
कतिखेर तपाईँले थाहा पाउनुभयो यो चोरी भएको चाहिँ?
बिहान वास्ता गरिएन, तर थाहा पाउँदा अघि 10 बजे समयमा हो।
हजुर, के भन्नुभयो यसको नाम तपाईँले?
खोर्लो खोर्लो।
यो सँगसँगै अरू के के चोरी भएको छ यहाँ चाहिँ? अरू
अरू यो सँगसँगै चाहिँ कल हो,
एउटा कल
कल अनि कलसँग अरू अरू त्यति
अरू चाहिँ त्यति नै हो
पहिला पहिला हराएको
नै है।
आजको लागि चाहिँ।
छ नि, कति हरायो हरायो नि पहिला पहिला।
तर पहिले चाहिँ त 3टा मोटर हराएको छ
योभन्दा अगाडि पनि यहाँ चाहिँ चोरी भइसकेको थियो,
पहिल्यैदेखि चोरी भइरहेको छ।
अनि 10-12 किबी जस्तो
मोटर हामीहरू ना
काठ थियो।
सखुवाको काठ पनि हराएको।
काठहरू पनि हराएको थियो है। यता देखाउनुहोस् न,
नाङसाल पत्ती 3 च्यानी हौ,
यहाँ रहेछ है।
दुई च्या चाहिँ हरायो।
यहाँ हेर्नुहोस् न, यहाँ 5वटामा दुईवटा लगेछ यहाँको, एउटाको सबै छैन, पाँचवटा छैन।
108 बत्ती 2 सेट,
यो चाहिँ एउटा बराबर चाहिँ कति हजार पर्छ यसको चाहिँ मूल्य?
यसको दाम चाहिँ 7,000 हो।
7,000
7,000 त यो बाहिरको बोक्रोको मात्रै,
होइन, बोक्रोको सहित हो।
बोक्रो छैन र हो।
त्यति पर्छ है।
यो अब सबै कम्प्लिट गर्दा पर्छ नि 10-12 हजार जति कम्प्लिट गर्नु।
यो
भने सबै त्यो कम्प्लिट गर्दा 12-15 हजार समेत पर्न जान्छ एउटा, 14,000।
14 हजारसम्म पर्छ एउटालाई। यो त अब डल्लो किनेर ल्याउँदा मात्रै पो 7,000 8,000।
झिलझिले शिवसताक्षी ११ यहाँ चाहिँ गुम्बामा चाहिँ
मिस्त्रीले खर्च गर्दा त
टाँसी धार्गेलिङ गुम्बा
यो चाहिँ चोरी भएको छ है। 13 ए हुन्छ, ठिकै छ। लान चाहिँ यो सबै नै खोजेको रहेछ।
सबै खोलेको छ, सबै।
सबै नै खोजेको खास चाहिँ, तर सकेन क्या,
तर अलिक भ्याएन रहेछ।
यसको बोरामा आँटेन होला क्या,
भ्याएन होला सायद। अनि यो त
बोरामा त हालेर लगेको होला नि त।
हाम्रो झिलझिले गुम्बामा चाहिँ यहाँ चोरी भएको छ।
324वटा त बत्ती,
के चोरी भयो तपाईँको नाम चाहिँ भन्नुहोस् त। मेरो म बमप्रसाद तामाङ, नेपाल तामाङ घेदुङ अध्यक्ष। यो टाँसी धार्गेलिङ बौद्ध गुम्बामा आज राति अब यति टाइम भन्ने त हामीलाई थाहा भएन। 34वटा हाम्रो यो चक्र घुमाउने खोर्लो भन्छ हाम्रो के अरे संस्कृत भाषाबाट चाहिँ। र आजैको उसमा चाहिँ एउटा कल, पानी पेल्ने कल, र यहाँभन्दा अगाडि हामीले नाङसाल भन्छौँ, हाम्रो बत्ती 108वटा हुन्छ एक छ्यामा,
3 छ्या रहेछ।
3 सिट
त्यसमध्ये 3 सिट हुँदाखेरि कति 124, ए 324वटा।
324वटा भयो। 324
अनि त्योभन्दा अगाडि यहाँ हाम्रो मोटर,
चारवटा मोटर,
तिनवटा मोटर।
मोटर त चारवटै गयो नि, चारवटा हरायो।
अनि हामीले यो झ्याल ढोकाको लागि काठहरू पनि हामीले यहाँ राखेको थियौँ ल्याएर।
काठ चाहिँ 35 किबी।
काठ पनि अब उहाँहरूले 35 किबी भन्दै हुनुहुन्छ, त्यो अब यकिन त मलाई थाहा भएन कति थियो होइन, त्यतिखेर म त्यो जम्मा गर्ने बेला म थिइनँ। र यति चाहिँ हाम्रो हराएको थाहा छ।
अनि एउटा मोटर पनि, हामी मोटर कल पानी कल
मोटर त हजुर हजुर चौकीदार अहिलेसम्म हामीले राख्न सकेका छैनौँ।
कल त अघि भन्नुभयो।
एक त हामीले अब उहाँहरूलाई पालन पोषण गर्नुपऱ्यो, पालन पोषण मात्रै गरेर भएन, उहाँहरूको अब श्रमिक पनि दिनुपर्ने भएको कारणले गर्दा हामीले त्यो दिनु नसक्ने भएको कारणले हामीले राख्न सकेको छैनौँ अहिलेसम्म।
अनि अन्दाजी कति जतिको चोरी भएको तपाईँको पैसामा गन्दा?
पैसामा गन्दा त थुप्रै आउँछ होला नि, अहिले अब यो खोर्लोले पनि थुप्रै पर्छ।
15,000लाई गोटा सिका त
त्यो त गोटा हिसाबले त कति भेट्छ?
एउटा त्यो चक्रलाई कति पर्छ?
15,000। 34वटा कति भयो?
एउटालाई कति अहिले हामीले भन्दै हुनुहुन्छ 7,000।
त्यो मल्टिप्लाई गरेर
7,000 चाहिँ हो, तर त्यसलाई कलर गर्दा अनि त्यो पूजा गर्दा अनि मिस्त्री सेट गर्ने मिस्त्रीहरू जम्मा गर्दाखेरि चाहिँ 12-15 हजार, 15 अन्दाजी 15,000 जस्तो पर्छ
15 चाहिँ पुग्यो होला हौ मेरो। 15
14-15 हजार पर्छ।
एउटा बराबर।
यो अनुमान गर्न सकिन्छ यो कसले लग्यो होला, स्थानीय लग्यो कि टाढाको
त्यो त टुङ्गो भएन।
यो त शङ्का गर्न
लग्यो?
छैन अहिलेसम्म चाहिँ।
सकिँदैन अहिलेसम्म चाहिँ।
अब खोज्नुपर्छ।
त्यति चाहिँ चोरी भएको रहेछ।
अहिलेसम्ममा सबै कलहरू, काठहरू, सबै मोटरहरू गर्दा लगभग 7 लाख।
अनि खोर्लोदेखि लिएर आएसम्म चाहिँ जम्मा 7 लाख।
7 लाखको चाहिँ आयो।
धेरै अगाडिदेखि यहाँ त चोरीहरू भइरहेको थियो नि कलहरू है, यसपालि चाहिँ सबैभन्दा ज्यादा।
हजुर, त्यही भएर खोजेको अहिले चाहिँ।
पहिले चाहिँ अब यताउता लग्यो होला
भगवानको नामबाट लानेलाई लानिदिउँ भनेर खोज्यौँ न।
तर आज चाहिँ अनिखेर अब
अति भयो नि त, अति
अति नै भएको कारणले त्यसलाई चाहिँ खोजी गरी पाउँ, त्यो मान्छेले पकाउन पाउँ, हाम्रो खोर्लो हामीले चाहिँ ल्याउनु पाउँ भन्ने
देख्न पाउँ भन्ने
चाहिँ आज राति मात्रै चोरी भएको।
कति भन्नुभयो?
5.5 लाख।
5.5 लाखको चाहिँ आज मात्रै चोरी भएको।
रेन्ज खोजेर ल्याऊ, यो कल पनि फुकालेर राख्नु।
त्यो पनि लान्छ भरे।
सम्भावना छ।
त्यो चाहिँ देखेन छ कि भ्याएन, नभए परको लाने।
अगाडि भएर क्या, अगाडि भएर।
अचम्म नि, अचम्म।
तपाईँहरूको लगभग यहाँ अन्दाजी 10 लाख जति है, 10 लाख जति चोरी भएको छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो हाम्रो चोरी भएको चिज चाहिँ हामीले भेटौँ होइन, भेटेर चाहिँ प्रशासन लगायत उहाँहरूलाई चाहिँ अब चोरी गरेको लगेको बाबतमा चाहिँ प्रशासनले अब समाजले पनि उहाँहरूलाई कारवाही गरोस् भन्ने मेरो चाहिँ भनाइ यही हो। उहाँहरूले फेरि अन्य काम फेरि यसरी नदोहोऱ्याओस् भन्दै अब फेरि फेरि अब अन्जानमा गरे तापनि अब सचेत हुनु उहाँहरूले पनि पाओस् भन्ने कामना गर्छु।
चोर जुन चोरिरहेछ नि, त्यो चोरहरूलाई कस्तो कारवाही हुनुपर्छ जस्तो लाग्छ?
अब कारबाही त भौतिक कारबाही भन्ने किसिमको कुरो चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरो मलाई के अरे त्यो
कानुनी कारवाही हुन्छ नि, भौतिक कारवाही होइन।
अब हामीले कायम गर्नु पर्दाखेरि चाहिँ होइन, ऊ कायम भइसकेपछि चाहिँ आइन्दा यस्तो चाहिँ कहिल्यै पनि जीवनमा गल्ती नहुनेसम्मको चाहिँ हामीले उसलाई कायमनाम गर्नुपर्ने, कारबाही कायमनाम गरेर चाहिँ छाड्दाखेरि।
मतलब तपाईँले कानुनी कारवाही नगर्ने, बोलाएर
होइन, कानुनी हिसाबले त हुन्छ नि त्यो त।
होइन, कानुनी छँदैछ,
छँदैछ नि कानुनी ठाउँमा।
धार्मिक हिसाबले कानुनी कारवाही भन्ने कुरो त अब खासै आउँदैन, तर पनि अब सामाजिक र कानुनी कारवाही चाहिँ होस् भन्ने हो।
कसरी उसलाई काबु हुन्छ, कसरी काबु हुन्छ त्यो चाहिँ गर्नुपर्छ।
फेरि सुध्रिने मौका दिनुपर्छ।
कडा कारवाही र सजाय चाहिँ हुनुपर्छ उसलाई, त्यो चोरलाई चाहिँ।
अब हामी धार्मिक लाइनको मान्छे त अब लामो त्यो भन्नु मिल्दैन,
गर्नुपर्छ नि, गर्नुपर्छ।
सामाजिक तथा कानुनी कारवाही हुनुपर्छ होइन।